स्वीकार्नुहोला। त्यस्तै गरी मगर सगुन। मगर सगुन मगर गाउँघर वा परिवारमा पाहुनाहरू आउँदा स्वागत गर्न सगुन दिने चलन छ। सगुनको रूपमा सुँगुरको मासु, रक्सी वा जाँड, बारा, सेलरोटी, भाङ्गोको अचार, सालुको पातको टपरीमा राखेर खुवाउन पाए हाम्रा आमा भाउजूहरू एकदमै खुसी हुने गर्नुहुन्छ। गाउँघरमा हाम्रो त्यही परम्परालाई झल्काउन अतिथिहरूलाई मगर सगुन अर्पण गर्दै हुनुहुन्छ हाम्रा दिदीबहिनीहरू। तपाईँ सहभागिताका लागि भने हाम्रो नाचको प्रस्तुति सगुनको रूपमा पेश गर्दैछौँ। प्रगति फेता। नेपाली मेलाका लागि आफ्नै हातले कृषि सामग्री तयार गर्नुभएका क्याप्टेन रिटायर्ड सनबहादुर पुनज्यूलाई मगर सङ्घ युकेको तर्फबाट।
युकेका साथीहरू, अब यहाँहरू बिस्तारै बिस्तारै दाहिनेतर्फ लागिरहनको लागि म यहाँहरूमा विनम्र अनुरोध गर्दछु। धन्यवाद।
Wow, what a depiction of Magar culture and tradition. यहाँ त नेपाली मेलामा एकदमै सबै देखाउनु भएको छ, नाच गानादेखि लिएर सबै डोको सबै देखिएको छ। एकदमै रमाइलो क्षण बनाइदिनु भएको छ। हाम्रो जजेसहरूले मार्क्स पनि दिइराख्नु भएको छ। They are in the competition.
एकदम मलाई विश्वास छ, हाम्रो नयाँ जेनेरेसन, हाम्रा छोराछोरी भाइ बहिनीहरूले याद गर्नुभयो होला, हामीसँग डोको पनि हुन्छ, हामीसँग लाम्रो पनि हुन्छ, हामीसँग ढिङ्गी जाँदो यहाँले देखिरहनु भएको छ। यहाँहरू नेपाल जाँदाखेरि पक्कै पनि यसको प्रयोग गर्नुहुनेछ। हजुर, म मगर सङ्घ युकेलाई बिस्तारै बिस्तारै दाहिनेतर्फ लागिरहन लागि हृदयदेखि धन्यवाद दिन अनुरोध गर्न चाहन्छु। माफ गर्नुहोस्। हजुर, म मगर सङ्घ युकेलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु यो प्रस्तुतिको लागि। हो, हामी नेपाली भए तापनि हामीले हाम्रो विभिन्न जात जातिको यी हाम्रो।
क्षेत्रमा रमणीय गाउँहरू पनि भेटिन्छन्। मेडस्टोन यसको प्रशासनिक केन्द्र हो भने क्यान्टरबरी क्याथेड्रल युनेस्को विश्व सम्पदा सूचीमा पनि सूचीकृत रहेको छ। डोभर सेतो चट्टान, मध्ययुगीय किल्लाहरू, समुद्री किनारा र आकर्षक गाउँहरूले पर्यटन बललाई
साथै सम्पूर्ण सङ्घ संस्थाका पाटा पाल्नुभएका महत्त्वपूर्ण महानुभावहरू, मेलाका संयोजकज्यू तथा सिङ्गो तमुली युकेमा म महासचिव कोल्मा महापुरुष समाज युके मदन लामाको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो समाजको छोटो परिचय दिन गइरहेको छु, प्लिज सुनिदिनु होला। नमस्कार, हामी कोल्मा महापुरुष समाज युकेबाट म महासचिव मदन लामा, यस संस्थाका वर्तमान अध्यक्ष श्री चन्द्रबहादुर ज्यू तमुली युकेका सल्लाहकार पनि हुनुहुन्छ। आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू नेपाल एम्बेसडर युके तमुली युकेका अध्यक्ष श्री जुमकाजी गुरुङज्यू।
धेरै वर्षदेखि म श्री मगर वर्षदेखि प्रेमबहादुर उकालो स्वीकार दिनुहोस् भवानी जय। हेभेनली निरालापात तथा आमस आत्मन शरीर हिङ उपचारका सूत्रधार प्रेमबहादुर दर्शनका दार्शनिक साथै प्रेमबहादुर दर्शनका प्रतीक his holiness master ज्ञानेन्द्र हजुरद्वारा स्थापित एउटा सेवा कार्य संस्था हो। हेभेनली निरालापात कुनै धर्म र धार्मिकताको काम गर्दै, धर्म नभएर धार्मिकताको काम गर्दै अघि बढेको एउटा आध्यात्मिक दर्शन प्रेमबहादुर दर्शनको विशुद्ध मार्ग हो। प्रेमबहादुर दर्शनले सबै धर्मलाई सर्वधर्म स्वागत गर्दै राम्रो पक्षलाई अँगाल्ने र नराम्रो पक्षलाई सुधार गर्दै अघि बढ्ने प्रेमबहादुर दर्शन हो। यो दर्शनको मुख्य उद्देश्य विश्वको सारा मानवलाई सत्य, आनन्द र प्रेममा बाँच्न सिकाउन हो। साथै प्रकृतिको संरक्षणदेखि
तमाम नेपालीहरूको लागि एउटा गौरव मान्ने आजको कार्यक्रमको सभापतित्व गर्नुहुने तमुली युकेका अध्यक्ष श्री जुमकाजी गुरुङज्यू, त्यस्तै।
दाइले आज चाहिँ छड्काउँछ है यो अब। आम्माम दाइ खतरा नि हौ। अनि यो चाहिँ युनिक छ क्या, यो चाहिँ जुनमा लगायो भने सुहाउँछ क्या तपाईँलाई। नम्बर 1 खाँदबारीको शङ्खली।
मलाई यो भन्दा पनि यो प्याटर्नमा, अझै यो प्याटर्नमा चाहिँ पायो भए अझ राम्रो हुन्छ।
त्यो लाउनु त।
त्यो त अलिक गर्मी हुन्छ।
त्यो त हुँदैन।
गर्मी हुन्छ। यो ठिक छ।
ओ भान्जा, तिमीले अब हुटवाला ल्याउनु पर्यो यहाँ। हुटवाला हुट। त्यो त हुँदैन, फाल्टो भइगयो नि त्यो त। ओ सप्तराज, तिम्रो भतिजीले यहाँ पुरा ऊ भेडाको लुगाहरू बेच्दो रहेछ है।
मान्नुहुन्न तपाईँ त यसो कमसेकम यहाँ आउनुभएको छ। लु।
ल म भिडियो यसो ल दाइसँग भेटियो है। ल म यस खुसी लाग्यो है। नमस्ते आमा, नमस्कार।
हाम्रो भाइ चाहिँ पहिला हामी के भन्छ पल्टनमा सँगै काम
सँगै हामी सँगै काम गरेको हो, बसियो।
दामी।
ल टेस्ट गर्नु त।
भरे टिकटकमा।
ल आज कस्तो रहेछ माल?
दामी।
हो।
रुम्जाटारको जे पनि दामी हुन्छ नि। त्यही भएर अर्को बुहारी पनि रुम्जाटारको खोज्नु भनेर सबैलाई।
डबल डबल।
अनि अब रुम्जाटारको आएपछि त अनि अब फेरि अर्कोको आयो भने झगडा पर्छ क्या। एउटै गाउँको भनेपछि त। मेरो जस्तो।
अनि यो टोली उता लेफ्टमा, केटाको टोली राइटमा बस्यो, राइटमा। बुझ्नुभयो? घुमेर आउँछ, उताको टोली उता गएर दाहिनेतिर तपाईँको शीर्ष अगाडि गर्नुहोस्, यताको अगाडि बस्नुहोस्।
आनन्द बस्छ, बस्दा आनन्द। कोही साथी आउँछ नि भदैनीहरू। मैले क्यामेराबाट हेर्छु यहाँबाट।
अन्त गर्न चाहन्छु। धन्यवाद। जय तनहुँ।
धेरै धेरै धन्यवाद तनहुँ समाज युकेका प्रतिनिधिज्यू महेन्द्र आलेज्यूलाई। तनहुँ समाज युकेले अत्यन्तै उत्कृष्ट झाँकी प्रस्तुत गरेर जानुभयो। अब हाम्रो लेफ्टपट्टि रेडी भएर बसिरहनु भएको छ रुम्जाटार सोसाइटी युके। रुम्जाटार सोसाइटी युकेका सदस्यज्यूहरूलाई झाँकी देखाउने स्थानमा अग्रसर भइदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँहरूको प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ शोभराज गुरुङज्यू। उहाँलाई पनि समय 3 मिनट तोकिएको छ, कृपया यसलाई मनन गरिदिनु होला।
नमस्ते नेपाली मेला, नमस्ते। कौमुदी युके र यो के अरे नेपाल एम्बेसी यसरी मिलेर हामी नेपालीलाई एक छत्र एउटा नेपालीको यसरी संयोग हुने, नेपाली कला झल्काउने समय दिनुभएकोमा धन्यवाद। हाम्रो सोसाइटी
ल है हजुर, यहाँ आज हाम्रो यो माथि मयुर डाँडा कि कतातिरको भेडी गोठको चाहिँ भेडाको पुरा उन चाहिँ हाम्रो भान्जा के अरे कहाँ अरे भाइको घर चाहिँ?
उता खोटाङ पर्यो।
खोटाङ के हो?
आफ्नै
नाछिरिङ
होइन, खोटाङ उता दिक्तेल बजार।
दिक्तेल बजारको हो।
हजुर हजुर
दिक्तेल बजारको चामलिङ राईले
हलेसी कता
हजुर हजुर।
चाहिँ यो भेडाको के अरे के भन्छ यसलाई
यो चाहिँ लुकुनी
यसलाई लुकुनी भन्छ।
लुकुनी बेतुन ल्याउनु भएको रहेछ। लु कोही छ भने सम्पर्क तुरन्त गरिजानु।
हजुर, मात्र 125 पाउन्ड, अरू बेला आज चाहिँ 80 पाउन्ड।
ल
यस्तो सेल अरे, गुड अफर होइन।
भान्जा त मेरो छिमेकी पर्छ त हौ।
हजुर हजुर। स्मल त छैन हजुर, यो सबै फ्री साइज हो। तपाईँले ट्राई गर्नुहोस्, जुन फिट हुन्छ त्यही लिँदा हुन्छ नि। यो तपाईँको स्मल लार्ज भन्ने हुँदैन, त्यो हातले बनाएको हुन्छ। उनीहरूले कस्तो बुनिन्छ कस्तो बुनिन्छ कि अब
यो त साह्रै ठुलो भयो।
हजुर, अरू ट्राई गर्नु, अरू ट्राई गर्नु।
तिमी चखे डाँडा गएको छौ
म त गएको छैन।
तर ठिकै छ, thank you, धन्यवाद।
होइन? चखे नै गएको रहेछ भान्जा। अनि
मलाई मन परेको त यो कुन चाहिँ होला ल आफूले कुन भन्नु
म त गर्दैन दाइ। ए ल दाइले आज चाहिँ छड्काउँछ है यो अब।
गोजीमा
आम्माम दाइ खतरा नि हौ। अनि यो चाहिँ युनिक छ क्या, यो चाहिँ जुनमा लगायो भने सुहाउँछ क्या तपाईँलाई।
नम्बर 1 पऱ्यो।
नम्बर 1 खाँदबारीको सङ्खली
आफ्नो मलाई यो भन्दा पनि यो प्याटर्नमा अझै यो प्याटर्नमा चाहिँ पायो भए अझ राम्रो हुन्थ्यो मलाई।
त्यो लाउनु त।
त्यो त अलिक गर्मी हुन्छ, गर्मी हुन्छ।
त्यो त हुँदैन।
यो ठिक छ।
ओ भान्जा तिमीले अब हुटवाला ल्याउनु पर्यो यहाँ, हुटवाला हुट।
हुडीवाला त्यसको लागि त यो छ नि,
त्यो त हुँदैन, फाल्टो भइगयो नि त्यो त।
टक्क यो उठ्ने हो, अनि यो ओढ्ने हो, टक्क दुईटा एक्स्ट्रा।
यो चाहिँ होला, यो चाहिँ बटनमा अझ
ओ सप्तराज तिम्रो भतिजीले यहाँ पुरा ऊ भेडाको लुगाहरू बेच्दो रहेछ है। अहिले चाहिँ आज यहाँ नेपाली खाना अवलोकन गर्नु आउँदै हुनुहुन्छ श्री हर्कराज गुरुङ।
नेपाली के फुड नेपाली फुड
सक्यो त नि, यति त हो नि दाइ, सक्यो त नि। हाम्रो लामा गुरुहरू पनि आउनु भएको छ। के हो राडी? नेपाली मेला पनि यस्तो सांस्कृतिक कार्यक्रम हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू नेपाली मेला आउनुहुन्छ भने कहिले नजाउनु होला।
हेर्नु है ल, आजको हामी कहाँ भएको भान्जा? भान्जी?
हजुर, केल्टन पार्क नेपाली मेला।
वाइ?
पर्फर्मेन्स।
के हो?
पर्फर्मेन्स गर्ने।
के को चाहिँ गर्ने?
लिम्बू।
लिम्बू?
लिम्बूको, हजुर, उहाँ चाहिँ।
Alright. भाइ चाहिँ के हो भान्जा? भान्जा चाहिँ के को गर्ने? गुरुङको? ओके, के डान्स हो? ए हो, अनि यता? ए हो, good, well done, thank you. अनि अर्को गुरुङ दाजु?
ठिक छ, एकदम दामी छ आज।
हो?
फ्यान्टास्टिक छ।
ल, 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 ओके।
ल, आज पबको टेस्ट लिने हो मजाले।
दाइ, अब यहाँको पनि गरौँ त, किङ्स अफ बारको।
किङ्स बारको। नेपाली मेला हेरेर चाहिँ अहिले किङ्स बारमा छौँ हामी।
यो युकेका कलाकार साथीहरूलाई र तपाईँ सम्पूर्ण सदस्यज्यूहरूलाई यो मिठो प्रस्तुतिको लागि। साँच्चै नै हामीले यो प्रस्तुति हेर्नको लागि हामी पूर्वाञ्चलै जानुपर्ने हुन्थ्यो, तर आज हामी हाम्रो सौभाग्य, हामीले नेपाली मेलाको यो दिनमा युकेमा यहाँहरूको साथमा यहाँहरूको यो सांस्कृतिक कार्यक्रम हेर्ने शुभ अवसर दिनुभएकोमा किराँत राई योयोखा युकेलाई धन्यवाद दिन चाहन्छौँ। अब त्यस्तै गरेर मगर सङ्घ युकेका कलाकार साथीहरू तयारी अवस्थामा बस्न लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अनि त्यस्तै गरेर समयको सदुपयोग गरिहालौँ, समयको सदुपयोग गरिहालौँ। एउटा सूचना हामीसँग
नाम थाहा हुनु भएको छ? होइन? नाम थाहा पाइरहनु भएको छ। लुगाहरू पनि धेरै परियोजन भएको छ होइन। अनि हामी यहाँ रक्सी भट्टीतिर पनि छौँ होइन। क्याम्पटन बार, यस गुड, या फ्यान्टास्टिक हो नि। यतातिर पुरा नेपालीहरूको यहाँ अब नाचगानको लागि तयारी हुँदैछ। भान्जा भान्जीहरू पनि यहाँ क्युतिर लाग्दैछन् होइन। ओ पुरा च्याप्रुङको प्रिपरेसन हुँदैछ पर। हाम्रो यहाँ आजको कार्यक्रमको बारेमा अलिकति जानकारी पाउँ त।
आफै भन्नु, यहाँ नेपाली मेलाको यो भेला हो होइन, झन्डा पाइएछ, झन्डा
लो एकदम राम्रो छ एकदमै। मामा, आजको कार्यक्रमको बारेमा यसो अलिकति केही जानकारी पाउँ त।
आजको कार्यक्रम यो नेपाली मेला 2025 साल, यो 16औं नेपाली मेला हो र यसमा चाहिँ विभिन्न सङ्घ संस्थाले चाहिँ झाँकी प्रस्तुति गर्छ। एक प्रकार एक किसिमको कम्पिटिसन हुन्छ, एक किसिमको चाहिँ सहभागिता हुन्छ।
हजुर,
हामी रुम्जाटारेले पनि आज हामी सहभागिता जनाउने भएका छौँ र लास्ट इयर पनि जनाएको थियो, एकदम राम्रो भएको थियो। र यसपालि पनि हामी के अरे म अध्यक्ष नभए पनि हाम्रो स्वप्राज अध्यक्ष हुनुहुन्छ, त्यसले गर्दा मैले चाहिँ सकेसम्म हाम्रो रुम्जाटारको इतिहासलाई चाहिँ हामी जीवित राख्नुपर्छ, हामी रुम्जाटार सहभागी हुनुपर्छ भनेपछि हामी आज सहभागी हुँदैछौँ। करिब करिब 70 एराउन्ड मान्छे अहिले हामी 70-72 जना मान्छे एराउन्ड त्यति मान्छे छौँ।
72 जना।
त्यसले गर्दाखेरि आशा छ राम्रो हुन्छ होला।
Thank you हजुरको दुई शब्दको लागि। धन्यवाद मामा। लो फेरि एकजना हाम्रो 10 वर्ष राइफलको मामा आइपुग्नु भयो। राडी नै बोकेर आउनु भएको छ मामा। लो स्वागत छ तपाईँलाई।
अब हाम्रो घले ज्वाइँको भाषा यो छैन।
ए हुन्छ, हस् हस् हस्। माइजू नमस्कार। लो लो माइजू लो, हजुर नमस्कार नमस्कार। ओहो दिदी नमस्कार, यतातिर लो नमस्कार नमस्कार। लो मामा नमस्कार तपाईँलाई। माउजी लो नमस्कार हजुर। लो लो माइजू नमस्कार। लो हामी त भर्खर भर्खर आएको। हजुर
बधाई।
यहाँको जति पनि कार्यक्रम छ एकदमै धेरै मन शान्ति हुने, आनन्द, नेपालको झझल्को लाग्ने, नेपालको याद आउने, विशेष गरी रुम्जाटार समाजको प्रोग्रामले एकदमै गाउँको याद दिलायो। जय रुम्जाटार।
ल सबैलाई जय रुम्जाटार।
लु खानु। खाने रक्सीको स्वाद अलिकति दिनु त एकचोट।
अब यो चाहिँ फ्यान्टास्टिक छ है, अब के भन्नु होइन, अब यसको स्वाद चाहिँ अब यो पक्का यो कठुवामा चाहिँ अब स्वाद चाहिँ अब धेरै नटेस्ट नगरौँ होला।
टेस्ट गर्नु न, खानु न, खानु खानु। Well done. पक्का खाएँ खान्छ।
कतिखेर आएको?
म अलिक अघि नै आएको हो, तर म त्यहाँ फेरि एउटा मेरो अर्को विशेष कामले गर्दाखेरि कहाँ अहिलेको छोरा बुहारीको त आशै नगरेर हुन्छ नि। हजुर हजुर, ए आएको छ, यता कता छ? हजुर होइन अघि आएको थियो, उसको चाहिँ टेस्ट छैन क्या, त्यही भएर हो। खाइसकेँ नि मैले त। आएँ नि, म पछाडि थिएँ नि। हो नि।